मोरङका कैदीबन्दीलाई वितरण गरिएको 13,40,000 रुपियाँ गर्मी भत्ता दुरुपयोग आरोपमा अभिषेक गिरी पक्राउ परेका छन्। शनिबार बिहान गिरी विराटनगर 8 स्थित घरबाट पक्राउ परेका हुन्। कारागार प्रशासनले तीनवटा ब्लकमा रहेका 1185 कैदीबन्दीलाई प्रति व्यक्ति 2500 का दरले भत्ता बाँडेको थियो। तर बी ब्लकका 536 जनालाई दिएको रकम केही घण्टामै गायब भएको थियो। अनुगमनका क्रममा कैदीबन्दीले बुझेको भत्ता उनीहरूसँग भेटिएन। निमित्त चौकीदारले सङ्कलन गरी अभिषेक गिरीसम्म पुर्याएको खुल्यो। त्यसपछि पक्राउ परेका गिरी अस्वस्थ भएपछि कोशी अस्पताल भर्ना भएका छन्। उनको पक्राउको विरोधमा कारागारभित्र कैदीबन्दीले प्रदर्शन समेत गरेका छन्। अपहरण मुद्दामा 9 वर्ष जेल बसेर छुटेका गिरीमाथि कैदीबन्दीले बनाएको मुढाको पैसा समेत हिनामिना गरेको आरोप छ। गिरीले भने राजनीतिक प्रतिशोधका आधारमा आफूलाई पक्राउ गरिएको दावी गरेका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Gen Z आन्दोलनका क्रममा विराटनगरमा भएको आगजनी र तोडफोडका घटनामा संलग्न भएका आरोप लागेका नेकपाका युवा नेता ताजिम अन्सारी कारागार चलान भएका छन्। आगजनीमा संलग्न भएको भिडियो सार्वजनिक भएपछि उनी विरुद्ध मुद्दा दायर गरेको थियो। शुक्रबार अदालतमा हाजिर भएका अन्सारीलाई जिल्ला अदालत मोरङका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। आदेशपछि अन्सारीलाई जिल्ला कारागार मोरङ चलान गरिएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अन्सारीमाथि नापी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा आगजनी एवं तोडफोड गरेको दुईवटा छुट्टा छुट्टै मुद्दा दर्ता गरिएको थियो। नापी कार्यालयसँगै सम्बन्धित मुद्दामा अदालतले उनीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सरकारी वकिल कार्यालय आगजनीको मुद्दामा 3 लाख रुपैयाँ धरौटी माग गरेको थियो। एउटा मुद्दामा थुनामा पठाउने आदेश भएपछि उनले धरौटी रकम बुझाएनन्। आगामी आर्थिक वर्षका लागि कोशी प्रदेश सरकारले ल्याएको 40 अर्ब 44 करोड बजेटलाई लिएर सत्तापक्षभित्रै विवाद चर्किएको छ, जसका कारण कोशी प्रदेश सभाको बैठक असार 16 गतेसम्मका लागि स्थगित गरिएको छ। सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूले बजेट असन्तुलित, पहुँचवाला केन्द्रित भएको भन्दै विरोध जनाएका छन्। पहाडी र हिमाली जिल्लाका योजना कटौती गरेर सुगम क्षेत्रमा बजेट थुपारिएको भन्दै सांसदले बजेटको विरुद्ध अभियान चलाइरहेका छन्। सांसदहरूले बजेट नसचिएसम्म पारित हुन नदिने चेतावनी दिएपछि मुख्यमन्त्री हेमन्त कुमार कार्कीले विवाद मिलाउन प्रयास गरिरहेका छन्। संसदीय व्यवस्थामा बजेट सिधै संशोधन गर्ने अभ्यास नभए पनि मन्त्री परिषदको निर्णयबाट केही योजना रद्द गरी वित्तीय हस्तान्तरण मार्फत असन्तुष्टि सम्बोधन गर्ने विकल्पमा छलफल भइरहेको छ।